दिनुहुन्छ। तँ परमेश्‍वरका लागि जिउन सक्छस् र त सृजित प्राणीका रूपमा आफ्नो कर्तव्य पूरा गर्नका लागि जिउन सक्छस्। यो जिउने अर्थपूर्ण तरिका हो। मानिसहरू सत्यता नस्वीकारी वा नबुझी जिउँछन् र केवल देहका लागि जिउँछन् भने त्यसमा कुनै पनि मूल्य हुँदैन। तिमीहरू सबै अहिले सत्यतातर्फ लागिपरिरहेका छौ। तिमीहरू झन्झन् बढी विवेक र समझका साथ र झन्झन् बढी मानव रूपमा जिइरहेका छौ। तिमीहरूले झन्झन् बढी सत्यता बुझ्छौ। तिमीहरू परमेश्‍वरमा समर्पित हुन झन्झन् बढी जान्दछौ र सृजित प्राणीका रूपमा आफ्नो कर्तव्य पूरा गर्न र परमेश्‍वरको गवाही दिन पनि सक्छौ। यसरी जिउँदा तिमीहरूको हृदय शान्ति र आनन्दले भरिनेछ र यो नै सबैभन्दा अर्थपूर्ण जीवन हो। सम्पूर्ण मानव जाति मध्ये तिमीहरूले मात्र यस प्रकारको आशिष प्राप्त गरेका छौ। यस विशाल संसारमा र सारा मानव जातिमा परमेश्‍वरले तिमीहरूलाई मात्र चुन्नु भएको छ र यो अन्तिम युगमा र ठुलो रातो अजिङ्गरको देशमा जन्मने तुल्याउनु भएको छ, ताकि तिमीहरूले उहाँको आज्ञा स्वीकार गर्न, आफ्नो कर्तव्य पूरा गर्न र उहाँप्रति आफूलाई समर्पित गर्न सक्छौ। तिमीहरू ती नै मानिस हौ जसलाई परमेश्‍वरले निगाहपूर्वक हेर्नुहुन्छ र जसलाई उहाँले चुन्नु भएको छ। के यो सबैभन्दा आशिषित कुरा होइन र? यो एकदमै आशिषित कुरा हो। अहिले तिमीहरू परमेश्‍वरको गवाही दिन र परमेश्‍वरको राज्यको सुसमाचार प्रसार गर्नका लागि आफ्नो जीवन र आफ्नो हरेक दिन जिउन सक्षम छौ। यस तरिकाले जिउनुलाई नै परमेश्‍वरले अनुमोदन गर्नुहुन्छ। परमेश्‍वरले तिमीहरूलाई यसरी जिउन दिनुहुन्छ र तिमीहरूलाई यो अवसर दिनुहुने परमेश्‍वर नै हुनुहुन्छ। परमेश्‍वरले तँलाई जिउन र कर्तव्य पूरा गर्न र आफूलाई उहाँप्रति समर्पित गर्न अवसर दिनुभएको छ। यो सबैभन्दा अर्थपूर्ण कुरा हो। तिमीहरूले यो अवसरको कदर गर्नुपर्छ। तिमीहरूले गर्वित र सम्मानित महसुस गर्नुपर्छ। तिमीहरू कलिलै छौ र तिमीहरूले विपत्ति माझ र यस्तो प्रतिकूल परिवेश र परिस्थितिहरूमा आफ्नो कर्तव्य निर्वाह गर्नु, परमेश्‍वरलाई पछ्याउनु र उहाँको गवाही दिनु, यो कति दुर्लभ मौका हो। मानव जातिले सत्यता प्राप्त गरून् र मानव जाति शुद्ध पारिउन् भनेर मानव जातिलाई पूर्ण रूपमा मुक्ति दिन आखिरी दिनहरूमा परमेश्वर देहधारी हुनुहुन्छ र उहाँले यति धेरै सत्यता व्यक्त गर्नुहुन्छ। यो सबैभन्दा दुर्लभ अवसर हो, तर समय धेरै छैन र यो आँखा झिमिक्क गर्दा गइसक्छ। तिमीहरूले यो मौका छोपेर प्राप्त गर्नुपर्ने सबै सत्यता प्राप्त गर्नुपर्छ। यो सबैभन्दा ठूलो आशिष् हो र यो विगतका सबै सन्तहरूले पाएको भन्दा पनि ठूलो आशिष् हो।